हामी भन्छौँ नि वान विन्डो पोलिसी हो, यो अहिले मुख्यमन्त्रीज्यूले पनि अगाडि बढाइरहनु भएको छ। वान विन्डो पोलिसी टाइपको हुनु पर्यो। नेपालको छिर्ने द्वारै यही हो। यहाँको सीमाबाट 22 किलोमिटरमा बङ्गलादेश पर्छ, 100 किलोमिटरको छेउछाउ भुटान पर्छ, 400 450 किलोमिटरमा म्यानमार पर्छ होइन। त्यस्तै चाइनासँग यो टाँसिएको छ, इन्डियासँग टाँसिएको छ। यो प्रदेशले चाहिँ नेपाल सरकारलाई सँग चाहिँ अनुदान लिने होइन, नेपाल सरकारलाई नै सहयोग गर्न सक्ने स्थिति अथवा सम्भावना भएको प्रदेश हो यो। नेपालको सम्भावना के छ त्यही नै कोशी प्रदेशको सम्भावना हो। नेपालको लाइमस्टोन डिपोजिटमा अलमोस्ट मलाई लाग्छ 40% लाइमस्टोन डिपोजिट चाहिँ कोशी प्रदेशमै छ। 35% जलविद्युत चाहिँ यहीँ छ उत्पादन क्षमता। नेपालभन्दा झन्डै झन्डै 8 गुणा बढी जनसङ्ख्या हामीसँग टाँसिएका जनसङ्ख्याहरू छन्। न बिहारमा न बङ्गालमा कुनै पनि ठाउँमा पहाडी एरियाहरू छैन। चिसो चाहन्छौँ भने हाम्रै भेडेटार आउनुपर्ने स्थिति हुन्छ।
तर जस्तै त्यो लगानीको वातावरण चाहिँ किन बनाउन नसकेको?
एक वर्षमा 6वटा सरकारहरू यहाँ फेरिएका छन्। सबैभन्दा बढी कोशी प्रदेशमै राजनीतिक अस्थिरता एक लेभलको भनौँ न। जब अलिकति राजनीतिक अस्थिरता आउँछ त्यसले चाहिँ सिधै यसको कार्य क्षमतामा असर पार्छ। तर बिस्तारै अब सुधार हुँदैछ र राम्रा सङ्केतहरू अब आउन थालेका छन्। नेपालकै सबैभन्दा अग्लो 25 तल्ले व्यापारिक कम्प्लेक्स विराटनगर महानगरपालिकासँग मिलेर PPP प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएका छौँ। आउने आर्थिक वर्षमा हामी लगानी सम्मेलनको तयारी गर्दैछौँ। 12 खर्बभन्दा बढीको प्रोजेक्ट हामीले आइडेन्टिफाई गरेका छौँ। जग्गा प्राप्ति चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो महाभारत बन्छ। भेडेटार स्काई वकको जग्गा प्राप्त गर्न हामीलाई 2 वर्ष लाग्यो। डाइरेक्ट हामी वैदेशिक लगानी डिल गर्न सक्दैनौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम विकल्प पोलिसी टकमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाका विषयहरूलाई उठान गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। आजसम्म जति पनि देशहरूले आर्थिक विकास गरेका छन् ती देशहरूले उद्यम र व्यापारलाई फस्टाउने नीतिलाई अँगालेर मात्र सम्भव तुल्याएका छन् भने नेपाल यसको अपवाद हुन सक्दैन। तर कुनै पनि देशमा उद्यम र व्यापार फस्टाउनको लागि लगानी मैत्री वातावरण आवश्यक पर्दछ। हेरिटेज फाउन्डेसनको इन्डेक्स अफ इकोनोमिक फ्रिडम 2024ले नेपालमा लगानी मैत्री वातावरण नरहेको अवस्था दर्शाएको छ। नेपाल 176 देशमध्ये 171 नम्बरमा पर्नुले पनि यो कुरालाई चित्रण गर्दछ। प्रदेशमा लगानीको अवस्था कस्तो छ, अझ कोशी प्रदेशमा लगानीको अवस्था कस्तो छ, किन लगानी भित्रिन सकिरहेको अवस्थाहरू छैन, यो विषयमा छलफल गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा डाक्टर सरोज कोइरालाज्यूलाई निम्त्याएका छौँ। उहाँ प्रदेश लगानी प्राधिकरण कोशी प्रदेशका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
सो यहाँ चाहिँ कहिलेदेखि यो प्रदेश लगानी प्राधिकरणमा आबद्ध हुनुहुन्छ?
यो प्रदेश लगानी प्राधिकरण चाहिँ लगानी प्राधिकरण ऐन 2076 को प्रदेश सभाले पास गरेपछि 2076 साल माघको अन्तिमतिर चाहिँ मेरो नियुक्ति आज प्रदेश लगानी प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा भयो। मतलब एक कार्यकाल पुरा गरेर दोस्रो कार्यकाल म टेक्दैछु।
सो यो प्रदेश लगानी प्राधिकरणको चाहिँ काम कर्तव्य के हो अथवा यसले के गर्छ, एकदमै साधारण जनताले बुझ्ने भाषामा चाहिँ यसो हामीलाई व्याख्या गरिदिनुहुन्छ कि यो विषयमा?
खासमा लगानी प्राधिकरणको चाहिँ मुख्य कार्यक्रम चाहिँ प्रदेशमा रहेका जति पनि कल कारखाना उद्योग धन्दाहरू चाहिँ स्थापना गरेर अथवा त्यस्तै इन्फ्रास्ट्रक्चरको सेक्टरमा पनि विभिन्न किसिमका लगानीहरूलाई चाहिँ प्रदेशमा एट्र्याक्ट गर्ने र त्यसलाई मोबिलाइज गर्ने र फेसिलिटेट गर्ने र प्रदेशमा कुन कुन किसिमका सम्भावनाहरू छन् लगानीका, कुन कुन उद्योगहरू छन्, हाम्रा के के उत्पादनहरू छन् जसलाई चाहिँ हामीले विश्व बजारमा अथवा नेपाली बजारमा, घरेलु बजार अथवा विश्व बजारमा लान सक्छौँ, त्यसलाई चाहिँ प्रदेशको औद्योगिकरण गर्ने, इन्फ्रास्ट्रक्चरमा सपोर्ट गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, यी सबै काम चाहिँ प्रदेश लगानी प्राधिकरणको हो। र निजी लगानीकर्तालाई पनि फेसिलिटेट गरिदिने, सहजीकरण गरिदिने, त्यस्तै सार्वजनिक निजी साझेदारीको मोडलमा पनि प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने, परियोजनाहरूलाई अगाडि बढाउने, परियोजनाको पहिचान गर्ने, परियोजनाको विकास गर्ने र यसलाई चाहिँ फाइनली पब्लिकलाई डेलिभरी गर्न सक्ने स्थितिमा पुर्याउने मुख्य काम चाहिँ यही हो।
सरले अघि सम्भावनाको कुरा गर्नुभयो कि कस्तो खालको सम्भावना छ त्यो खालको कुरालाई पनि एक्सप्लोर गर्ने भन्ने खालको कुरा गर्नुभयो। सो यो जुन अब सरले दुई कार्यकालमा अहिले काम गर्दै हुनुहुन्छ, दोस्रो कार्यकाल सरको, सो यो काम गर्दै गर्दाखेरि चाहिँ प्रदेशमा चाहिँ कस्तो खालको सम्भावना देख्नुहुन्छ तपाईँ, अथवा लगानीको अवस्था कस्तो छ, यो सम्भावना जुन सम्भावनाका क्षेत्रहरू छन् यसमा लगानीको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
निश्चित रूपमा प्रदेश चाहिँ कस्तो भने देशकै सानो एउटा मिनिएचर नेपाल जस्तो हो कि जस्तो नेपालको जे अवस्थिति छ प्रदेश कोशी प्रदेश पनि ठ्याक्कै सानो नेपाल जस्तो हो। यसले चाहिँ हिमाली जिल्ला पनि छुन्छ, पहाडी जिल्ला पनि यसमा छ र यसले तराईको जिल्ला पनि छुन्छ। भनेको यसको चाइनासँग पनि बोर्डर छ र इन्डियासँग पनि बोर्डर छ। हाम्रो देशको अवस्थिति र यसको अवस्थितिमा त्यति साह्रो फरक छैन। र यहाँको सम्भावना हेर्दाखेरि धेरै कुरो छ। जस्तो कस्तो छ भने सबभन्दा पहिलो कुरो त नेपालको सम्भावना के छ त्यही नै कोशी प्रदेशको सम्भावना हो। नेपालका सम्भावनाहरूमा कृषि र कृषिजन्य उपजहरू, वन पैदावार, पर्यटन, त्यसपछि जल संसाधन, खानी खनिज र अलिकति ट्रेडिङ। यो चाहिँ प्रदेश कस्तो भन्दाखेरि समुद्रबाट सबैभन्दा नजिकको दूरीमा भएको प्रदेश भएकोले एउटा चाहिँ ट्रेडिङ पनि यहाँ छ, किन नेपालको प्रमुख द्वार जस्तो भयो, नेपाल छिर्ने नाका, गेटवे टु नेपाल जस्तो भयो। र अर्को कुरो सँगसँगै यो प्रदेशबाट मात्रै एउटा यस्तो प्रदेश हो कोशी प्रदेश जहाँबाट चाहिँ अन्य देश, भारत बाहेकका अन्य देश जस्तो भुटान भयो, बङ्गलादेश भयो, अनि त्यस्तै बर्मा भयो, म्यानमार भयो, यो चाहिँ एकदमै नजिकको डिस्टेन्समा छन्। र त्यसै कारणले यसको जुन अवस्थिति छ सबैभन्दा ठुलो अवसर चाहिँ यहाँको अवस्थितिले हामीलाई जुराइदिएको छ। नेपाल छिर्ने समुद्रको सबैभन्दा छोटो बाटो पनि भयो र अन्य देशहरूसँग पनि, भारत बाहेकका अन्य देशहरूसँग सबैभन्दा नजिकको डिस्टेन्स पनि भयो। हुँदाहुँदा चिनतर्फबाट पनि आउँदाखेरि जुन नाकाहरू पर्छ त्यो नाका सबैभन्दा पूर्वी नाकाहरू चाहिँ यतापट्टि पर्ने भएले यसमा सम्भावना प्रशस्त छ। त्यस्तै हिमाल हुने बित्तिकै हिमालसँग रिलेटेड पर्यटन भयो, साहसिक पर्यटन भयो, हिमालको आरोहण भयो, हिमाल सम्बन्धी अन्य गतिविधि होइन, हावापानीसँग भौगोलिक वातावरणसँगको अन्य गतिविधिहरूसँग रिलेटेड पर्यटन हाम्रो छँदैछ। त्यस्तै धार्मिक पर्यटनमा पनि पाथिभरादेखि लिएर हाम्रो हलेसी महादेवदेखि लिएर विराट राजा दरबारदेखि लिएर हाम्रो बराह क्षेत्रदेखि लिएर सम्पूर्ण यहीँ छ। अनि त्यस्तै अर्कोतर्फ हामी जाने गयौँ भने कोशी, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी यहीँबाट बग्ने र सप्तकोशीका सहायक नदीहरू पनि ठुला ठुला सहायक नदीहरू अरुण भए, सुनकोशी भयो, तमोर भयो, सबै यहीँबाट बग्ने भएर वाटर रिलेटेड, वाटर चाहिँ कस्तो भने इनर्जीको लागि पनि, त्यसपछि पर्यटनको लागि पनि, त्यसपछि सिँचाइको लागि पनि, तिनटै कुरा र वाटर रिलेटेड अन्य एक्टिभिटिज जस्तै अहिले हामी हाइड्रोजनको कुरा गर्दैछौँ, त्यो पनि पानीसँगै रिलेटेड भएर हाइड्रोजन को एउटा हामी सम्भावनामा अगाडि बढिरहेछौँ। हाइड्रोजन ग्यास उत्पादन गर्ने र त्यसबाट रासायनिक मल उत्पादन गर्ने एउटा सम्भाव्यता अध्ययनको साइडमा हामी जाँदैछौँ। त्यस्तै अब तपाईँको भौगोलिक हिसाबले हेर्दा हिमाल, पहाड, तराई भएपछि तराईको फाँटमा अन्नबाली भए, पहाडी एरियामा फलफुल पशुपालन भयो र हिमालीमा चाहिँ उच्च हिमाली भागमा पनि पशुपालनका प्रशस्त सम्भावनाहरू छन्। त्यस्तै जडीबुटीहरू भए, बहुमूल्य जडीबुटीहरूको खानी छ, ठाउँहरू छन्। त्यस्तै खानी खनिजमा पनि यो प्रशस्त धनी हो। नेपालको लाइमस्टोन डिपोजिटमा अलमोस्ट मलाई लाग्छ 40% लाइमस्टोन डिपोजिट चाहिँ कोशी प्रदेशमै छ। त्यस्तै कोशी प्रदेशका पहाडी जिल्लाहरू सङ्खुवासभा भए, इलाम भए, ताप्लेजुङ भए, भोजपुर, यो एरियाहरूमा चाहिँ हामीले के पाइरहेछौँ भन्दाखेरि प्रशस्त जेम्स स्टोनका खानीहरू भेटिरहेका छौँ। भनेको बहुमूल्य रत्नहरूको खानीहरूको अहिले एक हिसाबले सर्वे भयो, नेपालको जुलोजी डिपार्टमेन्टले सर्वे पनि गरेको छ। र सम्पूर्ण रूपले हेर्दाखेरि एउटा प्याकेजै बनाएर चाहिँ यसलाई चाहिँ एउटा जस्तो अर्को तपाईँको यो जस्तो मैले ट्रेड एन्ड ट्रान्जिटमा भनेको थिएँ, जस्तो भारतबाट आउने द्वार त हो, त्यस्तै चाइना र भारतलाई जोड्ने जुन कोशी राजमार्ग कम्प्लिट भएपछि चाइना र भारतलाई जोड्ने सबैभन्दा छोटो राजमार्ग यही हुन्छ, जुन चाहिँ अब कम्प्लिसनको फेजमा छ। ट्र्याक अलिकति अलि मात्रै बाँकी छ, ट्र्याक खुल्न नभए कम्प्लिट भइसकेको छ। यो सम्पूर्ण कुराले हेर्दाखेरि कोशी प्रदेश चाहिँ म चाहिँ नेपालमै सबैभन्दा बढी सम्भावना भएको प्रदेश हो। यो कुरो रह्यो लगानीको अवस्था। लगानीको अवस्था चाहिँ कस्तो भने अहिले लगानी भन्ने शब्द चाहिँ नेपालमै धेरै चाँडै आएको शब्द भनेको 10-12 वर्ष अगाडि लगानी बोर्ड नेपालको गठनपछि लगानी सम्बन्धी अलिकति ध्यान दिन थालिएको र प्रदेशमा चाहिँ जुन सङ्घीयतासँगै आएकोले यो प्रदेश कोशी प्रदेशको चाहिँ लगानी प्राधिकरण भनेको पहिलो प्रदेश स्तरको लगानीलाई हेर्ने, लगानीलाई चाहिँ सहजकर्ताको रूपमा आएको पहिलो सङ्गठन अथवा पहिलो यो सार्वजनिक निकाय हो, जुन चाहिँ प्रदेश सरकार अन्तर्गतको हो।
सो जस्तै अब सम्भावना धेरै छ हामीसँग भन्ने खालको कुरा आयो, तर जस्तै हाम्रो कम्पिटेटिभ एडभान्टेज चाहिँ के हो त? जस्तै कोशी प्रदेशको चाहिँ यहाँले काम गर्दाखेरि चाहिँ पाउनुभएको कुरा चाहिँ के हो?
कोशी प्रदेशको सबैभन्दा पहिलो नेपालकै सिनारी, लगानीको सिनारीलाई हेर्दाखेरि, नेपालको लगानीको परिदृश्यलाई हेर्दाखेरि यसको लोकेसन, यो सुदूर पूर्वमा छ, पूर्वमा छ अर्थात् समुद्रबाट सबैभन्दा नजिक भएको नेपालको छिर्ने द्वारै यही हो। र नेपालसँग सबैभन्दा नजिकका कन्ट्री देशहरूसँग हामीले व्यापार गर्न सक्ने स्थिति छ। जस्तो 22 किलोमिटर यहाँको सीमाबाट 22 किलोमिटरमा बङ्गलादेश पर्छ, 100 किलोमिटरको छेउछाउ भुटान पर्छ, 400 450 किलोमिटरमा म्यानमार पर्छ होइन। त्यस्तै चाइनासँग यो टाँसिएको छ, इन्डियासँग टाँसिएको छ। अनि इन्डियातिर पनि यहाँको कस्तो छ भन्दाखेरि धेरै पपुलेसन भएको उत्तर के अरे पश्चिम बङ्गाल पर्छ, त्यस्तै बिहारसँग पनि यसको सीमा जोडिन्छ, जसको जनसङ्ख्या नै झन्डै झन्डै 25 करोडभन्दा बढी छ। नेपालभन्दा झन्डै झन्डै 8 गुणा बढी जनसङ्ख्या हामीसँग टाँसिएका जनसङ्ख्याहरू छन्। ठुलो बजार छ। र अर्को महत्त्वपूर्ण कुरा भने त्यो ठाउँ जुन पश्चिम बङ्गालको अलिकति दार्जिलिङ एरिया छोडिदिने हो भने न बिहारमा न बङ्गालमा कुनै पनि ठाउँमा पहाडी एरियाहरू छैनन्। हाम्रो लागि जुन शीतल पर्यटन भनौँ न, एक हिसाबले हाम्रो गर्मीको प्रचण्ड गर्मीको दिन हामीले यदि चिसो चाहन्छौँ भने हाम्रै भेनेटर आउनुपर्ने स्थिति हुन्छ, हाम्रै इलाम कन्याम आउनुपर्ने स्थिति छ। त्यसै कारणले यहाँ लगानीका प्रशस्त सम्भावनाहरू छन् र यो चाहिँ यहाँको कम्पिटेटिभनेस हो। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि पानी, नेपालको जलविद्युतको झन्डै झन्डै 35% जलविद्युत चाहिँ यहीँ छ उत्पादन क्षमता। कोशी र कोशीका सहायक नदीहरूले गर्दाखेरि हाइड्रो पावर पनि हामीसँग छ र हाम्रो यहाँको भूगोल पनि हामीसँग छ र अन्य उत्पादनहरूको हिसाबले पनि जस्तो चियाको क्षेत्रमा हामी नेपालकै नम्बर 1 हौँ, अलैँची हाम्रो मात्रै उत्पादन छ। त्यस्तै फलफुल, पहाडी फलफुल एभोकाडो भयो, किवी भयो, धेरै कुरामा प्रदेश नम्बर 1 को रुद्राक्ष भयो। यो नेपालमा हामीसँग मात्रै भएका कृषिजन्य पदार्थहरू थुप्रै छन्। नदी पनि हामीसँग त्यस्तो छ, कृषिजन्य उत्पादन अथवा वनजन्य उत्पादनहरू पनि हामीसँगै छन् र भूगोल पनि हामीसँगै छ। त्यस्तै पर्यटनमा सगरमाथादेखि नेपालको सबैभन्दा होचो भूभाग केचना कलनदेखि लिएर संसारकै सबैभन्दा अग्लो सगरमाथा पनि हामीसँगै छ। सगरमाथा मात्रै होइन, सगरमाथा सँगसँगै 8000 मिटरभन्दा अग्ला त 8वटा हिमाल छन् हामीसँग। भन्न खोजेको कम्पिटेटिभ एडभान्टेजको हिसाबले हेर्दाखेरि हामीभन्दा सम्पन्न प्रदेश कुनै पनि छैन। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई के भन्नुहुन्छ, यदि यो प्रदेशलाई राम्ररी लगानी र यहाँनिर लगानी गर्ने वातावरण बनाइदिने हो भने र यहाँ काम गर्न सक्ने वातावरण बन्यो भने यो प्रदेशले चाहिँ नेपाल सरकारलाई सँग चाहिँ अनुदान लिने होइन, नेपाल सरकारलाई नै सहयोग गर्न सक्ने स्थिति अथवा सम्भावना भएको प्रदेश हो यो।
तर जस्तै त्यो लगानीको वातावरण चाहिँ किन बनाउन नसकेको, किन हामीले चाहिँ के कुराले रोकेको छ हामीलाई चाहिँ त्यो लगानी भित्र आउनको लागि चाहिँ यो विषयहरूमा?
यस्तो भयो, एउटा कुरा यहाँलाई मैले के स्पष्ट गर्नुपर्ने छ भने यहाँ प्रदेश लगानी प्राधिकरणको म्यान्डेटभित्र स्वदेशी लगानी मात्रै पर्छन्, विदेशी लगानी चाहिँ हामीले केन्द्रीय निकायसँग नेपाल लगानी बोर्ड नेपाल अथवा अन्य उद्योग मन्त्रालयसँग समन्वय गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो कस्तो भने यो प्रदेश लगानी प्राधिकरणको जुन गठन भयो नि, गठन हुने बित्तिकै 2 वर्ष जति हामी कोरोनाको महामारीमा पऱ्यौँ र जसले चाहिँ 2 वर्ष लकडाउनको स्थिति भयो। त्यसपछि चाहिँ यहाँले पनि जानकारी होला, एक वर्षमा 6वटा सरकारहरू यहाँ फेरिएका छन्। सबैभन्दा बढी कोशी प्रदेशमै राजनीतिक अस्थिरता एक लेभलको भनौँ, जसले चाहिँ हामीलाई एक लेभलमा इम्प्याक्ट गर्यो। किनभने प्रदेश लगानी प्राधिकरण चाहिँ मुख्यमन्त्रीज्यूको डाइरेक्ट अन्डरको संस्था हो, मुख्यमन्त्रीज्यू नै यसको अध्यक्ष हुनुहुन्छ र मन्त्रीज्यूहरू चाहिँ यसको सदस्य हुनुहुन्छ। त्यसै कारणले जब अलिकति राजनीतिक अस्थिरता आउँछ त्यसले चाहिँ सिधै यसको कार्य क्षमतामा असर पार्छ। तैपनि यसका बावजुद पनि हामीले चाहिँ धेरै कामहरू अगाडि बढाउन सकेका छौँ र जुन कामहरू जसले गर्दाखेरि चाहिँ लगानीका वातावरण अब बन्दैछन्। र अर्को कुरो कस्तो भन्दाखेरि लगानीको वातावरण जुन किसिमको नेपालको छ नि, हामी त नेपालभन्दा बाहिर छैनौँ, नेपालभित्रै जुन किसिमको लगानीको वातावरण छ त्यसले पनि हामीलाई एउटा इम्प्याक्ट गरेको छ। तर बिस्तारै अब सुधार हुँदैछ र राम्रा सङ्केतहरू अब आउन थालेका छन्।
जस्तै धेरै कामहरू हिजोको दिनमा भएका छन् र अब चाहिँ लगानी भित्रिन सक्ने खालको अवस्था सृजना हुँदैछ भन्ने खालको कुरा गर्नुभयो यहाँले। सो विगतको दिनमा चाहिँ हामीले गरेको कामहरू चाहिँ कस्तो कस्तो खालको कामहरूमा चाहिँ हामीले चाहिँ हाम्रो हिजो इफोर्ट लगाएको छौँ, त्यसमा अलिकति हामीलाई व्याख्या गरिदिनुहुन्छ कि?
हामीले पहिलो काम के गर्यौँ भन्दाखेरि इन्भेस्टमेन्ट अपर्च्युनिटी म्यापिङ भन्छ, सम्भाव्य परियोजनाहरूको हामीले एउटा अध्ययन गऱ्यौँ। जस अध्ययनमा चाहिँ हामीले कोशी प्रदेशका 14 जिल्लाहरूबाट चाहिँ पहाडी र हिमाली जिल्लाबाट प्रत्येक जिल्लाको 6वटा प्रोजेक्ट र तराईका जिल्लाहरूको 8वटा प्रोजेक्टको हिसाबले हामीले एकदमै नोमिनल खर्चमा हामीसँग त्यो हिसाबको र मतलब बजेट पनि नभएकोले हामीले यसमा हेऱ्यौँ, जसमा चाहिँ कृषिको हेऱ्यौँ, पर्यटनको हेऱ्यौँ र मोस्टली कृषि र पर्यटनसँग सम्बन्धित परियोजनाहरू चाहिँ के के गर्न सकिन्छ भनेर हेरेर हामीले जम्मै झन्डा झन्डै 96वटा परियोजनाहरू चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। र ती परियोजनाहरू चाहिँ अब एक लेभलमा प्री फिजिबिलिटीको फेज भन्छ, पूर्व सम्भाव्यता अध्ययन हामीले सकेका छौँ। अब यिनीहरूलाई चाहिँ अब फर्दर अगाडि बढाउनु पर्ने स्टेजमा हामी एउटा छौँ भने अर्को सँगसँगै हामीले के गर्यौँ भने जुन परियोजना लो ह्याङ्गिङ फ्रुट्स भन्छ नि, जुन टाइपका परियोजनाहरू छन् जसलाई चाहिँ हामीले यसरी हेरेर अगाडि बढाउन सक्ने परियोजनाको हकमा हामीले जस्तो भेरेटार स्काइवक कम्प्लिसनको फेजमा छ, अब निर्माण चरण कम्प्लिट भएर अब सञ्चालनको तयारीमा छ, त्यो चाहिँ पर्यटनसँग सम्बन्धित परियोजना हो। त्यस्तै विराटनगरको नेपालकै सबैभन्दा अग्लो 25 तल्ले व्यापारिक कम्प्लेक्स विराटनगर महानगरपालिकासँग मिलेर पिपिपी प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसको चाहिँ अब परियोजना विकास सम्झौताको फेजमा आइसकेका छौँ हामी। त्यो परियोजना विकास सम्झौता भएपछि निर्माणको चरणमा जाने हो। त्यस्तै बर्जुतालसँग रिलेटेड अर्को प्रोजेक्ट छ जो चाहिँ पर्यटनसँग सम्बन्धित प्रोजेक्ट छ, त्यो पनि निर्माणको चरण परियोजना विकास सम्झौता को फाइनल फेजमा छ र निर्माणको चरणमा जान लागेको छ। त्यस्तै अन्य प्रोजेक्टहरू पनि हामीले जुन अगाडि छन् जो डिफ्रेन्ट डिफ्रेन्ट फेजमा छन् र यो 96वटा हामीले छानेका सम्भाव्य परियोजनाहरूलाई पनि हामी बिस्तारै कार्यान्वयनको रूपमा हामी लिएर जान लागिरहेछौँ।
जस्तै अहिले चाहिँ यहाँहरूको मेजर फोकस चाहिँ केमा छ सर?
अहिले हाम्रो फोकस चाहिँ जुन परियोजना हामीले अगाडि बढाएको छौँ, 5-7वटा 4वटा परियोजना त झन्डै झन्डै पिडिएको भनेको परियोजना विकास सम्झौताको चरणमा प्रवेश गरिसकेका छन्। बाँकी परियोजनाहरू पनि विभिन्न स्टेजमा छन्। अर्का 10वटा परियोजनाहरू छन् जसमा उदयपुर क्लिङ्करको छ, त्यस्तै हामीले अन्य यो फोहोर मैला सम्बन्धी परियोजनाहरू छन्, धेरैवटा परियोजना छन् जुन चाहिँ विभिन्न स्टेजमा छन्। यो परियोजनाहरूलाई चाहिँ पाइपलाइनमा भएका परियोजनाहरूलाई एक हिसाबले कम्प्लिट गर्दै लाने र साथसाथै हामीले चाहिँ जुन 96वटा जुन प्रोजेक्टहरू छ नि, जुन हामीले आइडेन्टिफाई गरेका परियोजनाहरू छन्, ती परियोजनालाई परिष्कृत गरेर चाहिँ अब लगानी सम्मेलन गर्ने हामी तयारीमा अगाडि बढिरहेछौँ। आउने आर्थिक वर्षमा हामी लगानी सम्मेलनको तयारी गर्दैछौँ।
जस्तै अहिलेसम्म सरले काम गर्दाखेरि अथवा प्रदेश लगानी प्राधिकरणले चाहिँ काम गर्दाखेरि जस्तै सन्तुष्टिको कुरा गर्दाखेरि अथवा एचिभमेन्टकै कुरा गर्दाखेरि लगानी प्राधिकरणको चाहिँ एचिभमेन्टको कुरा गर्दाखेरि जस्तै तपाईँले 10मा चाहिँ आफूलाई मार्किङ गर्नु पऱ्यो अथवा प्राधिकरणको कामलाई चाहिँ मार्किङ गर्नु पऱ्यो भने कति कति दिन चाहनुहुन्छ यहाँ?
आफ्नै कामले सन्तुष्ट हुने भन्ने त कुरो आउँदैन, तर जुन परिस्थिति थियो, जुन परिस्थितिमा काम गऱ्यौँ हामीले, त्यत्रो वैश्विक महामारी थियो, त्यसपछि सारा ऐन कानुन नियम कार्यविधि सारा निर्माण गर्नु पर्यो, त्यसपछि जुन किसिमको हामीसँग रिसोर्सेसको कमी छ, भौतिक रिसोर्सेस, कर्मचारीहरूको कमी छन्, सरकार अस्थिर भइदियो, त्यो सबै कुराले गर्दाखेरि अब मार्किङ त यति नै नभनौँ तर काम चाहिँ उत्कृष्ट भएको छ। जसलाई चाहिँ यहाँले के गर्न सक्नुहुन्छ भने हाम्रो गठन भएको 4 वर्ष कम्प्लिट भयो, 4 वर्षमा 2 वर्ष हामीले कोरोना झेलेका छौँ, कम्प्लिट लकडाउन, र 1-1.5 वर्ष हामीले ठुलो राजनीतिक उथलपुथल, सरकार परिवर्तन, वर्षमा 6वटा सरकार परिवर्तन भेटेका छौँ नि। यसलाई चाहिँ यहाँले सेन्टरमा 12 वर्ष सेम प्रकृतिको लगानी बोर्डको गठन भएको छ, उसका प्रोजेक्टहरू, उसका काम र हाम्रो कामहरूलाई यहाँले अलिकति कम्पिटै त गर्न नमिल्ला, उसको स्कोप ठुलो छ, तर एक हिसाबले सरसर्ती हेर्न सक्नुहुन्छ। त्यो हेर्दाखेरि यहाँले आफै जानकारी पाउन सक्नुहुन्छ।
सर मलाई जस्तै यो अलिकति अब चुनौतीहरू त थुप्रै छ भन्ने खालको कुराहरू त आयो होइन। सो तर पनि जस्तै हजुरहरूले फेस गर्नुभएको प्राधिकरण जस्तै तपाईँको यो कार्यकालमा चाहिँ हिजोको दिनमा र आजको दिनमा चाहिँ फेस गर्नुभएको मुख्य चुनौतीहरू चाहिँ के हो? प्राधिकरणले फेस गरेको रिसोर्सको कुराहरू हो कि अथवा जस्तै इन्स्टेबिलिटीको कुराहरूले चाहिँ अप्ठ्यारो पारेको हो कि के, यसमा के देख्नुहुन्छ?
पहिलो कुरो चाहिँ निश्चय पनि प्रदेश सरकारको संरचना नयाँ संरचना हो, नयाँ नयाँ यो सङ्घीयता नै नयाँ अभ्यास हो र नयाँ सरकार बनेको, पहिलो सरकारले गठन गरेको निकाय हो यो। र निकाय पनि नयाँ भइदियो, प्रदेश सरकारै नयाँ भयो र उसको संरचना पनि नयाँ हुने बित्तिकै एक हिसाबले के भन्छ यसलाई, लर्निङ बाई डुइङ भयो के, सिक्दै गर्दै र सिक्दै जानुपर्ने, ट्रायल र एररमा धेरै समय जानुपर्ने स्थिति भयो। र अर्को कुरो के भने यो किसिमको संरचना पनि नेपालभरमा पहिलो प्रदेशमा भएको हिसाबले पनि हामीले अरू प्रदेशलाई सजिलो हुन्छ काम गर्न, किनभने हामीले एउटा बाटो बनाइसकेका छौँ, एउटा मार्गचित्र हामीले चिचोलिसकेका छौँ, हाम्रा अनुभवहरू हामी अरूसँग सेयर गर्न सक्छौँ। हामी चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्नुपर्ने हो। त्यसले गर्दाखेरि हामीसँग प्रक्रियागत समस्या पनि आयो, अनि राजनीतिक समस्याले पनि हामीलाई अप्ठ्यारो पर्यो, दैवी प्रकोप कोरोनाले पनि हामीलाई अप्ठ्यारो परिदियो र साथसाथै हाम्रो चाहिँ कस्तो भने जुन किसिमको ट्रेन्ड म्यान पावर हामीसँग हुनुपर्छ, जसलाई लगानी सम्बन्धी जानकारी भएका, लगानी सम्बन्धी काम गर्ने, अब हामीसँग हुने जुन किसिमका कर्मचारी साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ ट्रेडिसनल ब्युरोक्रेसीबाट आउनुभएको छ। तर हामी चाहिँ ट्रेडिसनल ब्युरोक्रेसी होइन, हामी टेक्नोक्राट टाइपको काम हिसाबले काम गर्नुपर्ने हुन्छ। हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ। अब साथीहरू चाहिँ प्रोसेस ओरिएन्टेड हुनुहुन्छ। त्यसले गर्दाखेरि काममा अलिकति निश्चित रूपमा हामीलाई असहजता त हुन्छ र च्यालेन्ज पनि त्यसैले हो। तर च्यालेन्जलाई नै अब पार गर्दै जानु नै सबैभन्दा ठुलो कुरो हो। र मुख्य कुरो चाहिँ हामीले काम गर्नलाई अहिले पनि हामीले अब हुन त प्रदेश सरकार त्यति स्ट्रङ भइसकेको छैन, हरेक 2 वर्ष 2 महिना 3 महिनामा 4 महिना 5 महिनाभन्दा बढी सरकार टिकेको छैन। तर यदि राम्ररी प्रदेश सरकार टिक्यो भने हामीले काम गर्ने मौका प्रशस्त पाउँछौँ र काम गर्ने सम्भावना धेरै छ। यहाँलाई म के भनिदिन्छु भने हामीले अहिलेसम्म मैले हेरेको प्रोजेक्टमै कमसेकम मैले त 12 खर्बभन्दा बढीको प्रोजेक्ट हामीले आइडेन्टिफाई गरेका छौँ। 12 खर्बभन्दा बढीका प्रोजेक्ट छन् र त्यसलाई डेलिभरी गर्न, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न त हामीसँग त्यही लेभलको म्यान पावर चाहियो, त्यही लेभलको रिसोर्सेस चाहियो, त्यही लेभलको माथिल्लो सपोर्ट चाहियो, कर्मचारी साथीहरूको सपोर्ट चाहियो, पोलिटिकल सपोर्ट चाहियो, पोलिटिकल will power चाहियो। कति कुरा हामीले केन्द्रसँग गएर जुझ्नुपर्नेछ, लिनुपर्नेछ, माग गर्नुपर्नेछ, उहाँहरूसँग आफ्नो अधिकार माग्नुपर्नेछ। धेरै कुराहरूले गर्दाखेरि यी जति पनि हाम्रा चुनौतीहरू छन् यसलाई छिचोल्न सक्यो भने मलाई लाग्छ आउँदो मेरो अब मसँग 4 वर्ष कार्यकाल बाँकी छ, यो कार्यकालमा म 12 खर्बभन्दा बढीको जुन हामीले तयार गरेको मार्गको चित्रमा 12 खर्बभन्दा बढीको लगानी यो प्रदेशमा हामी भित्राउन सक्ने स्थितिमा छौँ।
ओके, सो सरले ठ्याक्कै अहिले गफ गर्दा गर्दै एउटा त के भन्छ भने प्रदेशको संरचना नयाँ भएको र नयाँ प्र्याक्टिस भएकोले गर्दाखेरि हामीले पनि भनौँ न अब हाम्रो प्र्याक्टिस अरूलाई काम लाग्छ भन्ने खालको कुरा पनि गर्नुभयो। अर्को कुरा जस्तै अब अधिकार बाँडफाँडको कुरा, केन्द्रले प्रदेशलाई दिने खालको कुरा, जस्तै यहाँहरूको चाहिँ केन्द्र सरकारसँगको तालमेल कस्तो छ अथवा केन्द्र सरकारको नीतिको कारणले गर्दाखेरि अथवा अधिकार राम्रोसँगले प्राप्त नगरिसकेको अवस्था कस्तो छ अथवा हामीले चाहिँ त्यसले गर्दाखेरि कस्तो कस्तो खालको समस्याहरू झेल्नु परिरहेको छ, त्यसमा अलिकति खुलाइदिनुहुन्छ कि?
हामी प्रदेश लगानी प्राधिकरणको छुट्टै अस्तित्व केन्द्रीय सरकारमा हुँदैन। हाम्रो अस्तित्व भने प्रदेश सरकार मातहतको निकायको अस्तित्व हो।
ओके।
हामीले केन्द्रीय सरकारसँग आफै डाइरेक्टली डिल गर्न सक्दैनौँ। हामीले जाँदा मुख्यमन्त्री कार्यालय मार्फत, मुख्यमन्त्री कार्यालय प्रधानमन्त्री कार्यालय मार्फत निकाय सम्बन्धित सङ्घीय सरकारका निकायसँग पत्राचार अथवा एक हिसाबले सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। त्यसै कारण जब प्रदेश सरकारले नै पूर्ण अधिकारको लागि लडिरहेछ, प्रदेश सरकारले नै आफूले संविधान त पाएका, प्रदेश सरकारले पाएका अधिकारहरूमा पनि प्रदेश सरकार सन्तुष्ट हुन सकेको छैन र उसले प्राप्त गर्न सकेको छैन भने हामीले गर्ने भन्ने त प्रश्नै उठ्दैन। र अर्को कुरा हामीले आफ्नै पर्सनल लेभलमा पनि कति कुराहरू अगाडि बढाएको छौँ र कति अब भनौँ सबैभन्दा ठुलो गाह्रो कुरो चाहिँ यहाँलाई म के बताइदिन्छु भने प्रत्येक परियोजनाको लागि जग्गा चमिन्छ, जमिन बाहिर परियोजना हुँदैन। परियोजना हुन त जग्गा चाहियो, जमिन चाहियो। जमिन चाहिँ दुई किसिमको हुन्छ, एउटा प्राइभेट ल्यान्ड हुन्छ, एउटा चाहिँ सरकारी ल्यान्ड हुन्छ। प्राइभेट ल्यान्ड पछि बाँकीलाई सरकारी भनिदिएको मैले एज अ होल एउटै बास्केटमा राखिदिएको। प्राइभेट ल्यान्डमा काम गर्नु त सजिलो छ, तर जब सरकारी हुने बित्तिकै प्रदेश सरकार, अघि नै मैले प्रदेश सरकार नयाँ संरचना भएकोले जस्तो स्थानीय सरकारको नाममा जग्गा छन्, बाँकी जग्गा कहाँ छ? केन्द्रीय सरकारको नाममा छ, सङ्घीय सरकारको नाममा छ। नि जब परियोजना हामी स्टार्ट गर्नुपर्ने हुन्छ, जग्गा प्राप्ति चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो महाभारत बन्छ। यहाँलाई म एउटा जानकारी दिउँ, जस्तो भेडेटार स्काई वकको जग्गा प्राप्त गर्न हामीलाई 2 वर्ष लाग्यो। र यहाँलाई अर्को कुरो पनि के बताउँछु भने सङ्घीय सरकारले प्रदेश सरकारलाई जग्गा दिएको this is the first chance, पहिलो घटना हो जसमा चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारलाई आफ्नो जग्गा चाहिँ दियो। भनेको बाटो हामीले बनायौँ, अब एउटा बनाउन 2 वर्ष लाग्यो, अब चाहिँ काम गर्न सजिलो छ। हाम्रो सबैभन्दा ठुलो सङ्घीय सरकारसँग कुरो भनेको जग्गाको प्राप्ति, जग्गा प्राप्तिमा हामीलाई गाह्रो छ एउटा। अर्को कुरो चाहिँ डाइरेक्ट हामी वैदेशिक लगानी डिल गर्न सक्दैनौँ, त्यो पनि हाम्रो कन्स्ट्रेन्ट हो। त वैदेशिक लगानी त केन्द्रीय सरकारले नै डिल गरे पनि त्यसमा त्यसको स्टडीहरू, त्यसका अध्ययनहरू, परियोजनाका अध्ययनहरूसम्म चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र आइदिएदेखि हामीलाई सजिलो हुन्छ। त्यसले
जस्तै यहाँको अरू एजेन्सिजहरू हुन्छ नि, जस्तै मन्त्रालयका कुराहरू होलान् अथवा जस्तै योजना आयोगका कुराहरू होलान् होइन, यहाँ थुप्रै कुराहरू छन् नि त। सो उहाँहरूसँग चाहिँ जस्तै यहाँहरूको चाहिँ समन्वयको कुराहरू चाहिँ कस्तो छ प्रदेशमै?
प्रदेशमा चाहिँ कस्तो भने समन्वयमा त्यति साह्रो गाह्रो छैन। प्रदेशमा के छ भने मुख्यमन्त्रीज्यू चाहिँ यहाँको प्रदेशको यो प्रदेश लगानी प्राधिकरणको अध्यक्ष, अनि त्यसपछि अर्थमन्त्रीज्यू भनौँ न, आर्थिक मामिला मन्त्रीज्यू सदस्य, आन्तरिक मामिलाज्यू मन्त्रीज्यू सदस्य, उद्योग मन्त्रीज्यू सदस्य, पर्यटन मन्त्रीज्यू सदस्य, भौतिक योजना मन्त्रीज्यू सदस्य, प्रमुख सचिवज्यू सदस्य, योजना आयोगका उपाध्यक्षज्यू सदस्य भइसकेपछि त उहाँहरूले हेड गर्ने अर्गनाइजेसनै भएकोले त्यसले चाहिँ त्यति अप्ठ्यारो हामीलाई पर्दैन, किनभने उहाँ मन्त्रीज्यूहरू नै आफै बोर्डमा बसेर डिसिजन गर्नुपर्ने भएकोले। अनि हुन्छ, डिसिजन गर्दा कहिलेकाहीँ तलमाथि प्रोसेस मिलाउँदा अलिक तल समय लाग्ला, कुनै डिसिजन भइसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्न, तर खासै गाह्रो त्यसले पर्दैन।
सो जाँदा जाँदै अब जस्तै यो प्रदेशलाई चाहिँ लगानी मैत्री बनाउनको लागि चाहिँ हामीले मेजर के कुरामा चाहिँ ध्यान पुर्याउनु जरुरी छ जस्तो लाग्छ?
प्रदेशलाई लगानी मैत्री बनाउन पहिलो शर्त के हो भने हामीसँग लगानीकर्ता आएर आफै प्रोजेक्ट खोजेर अनि प्रोजेक्टको बारेमा अध्ययन गरेर 2 वर्ष 3 वर्ष राखेर खर्च गरेर त्यो अवस्था अहिलेको स्थितिमा छैन। प्रदेशले सबैभन्दा पहिले आफूसँग भएका पोटेन्सियल प्रोजेक्टहरूको चाहिँ आइडेन्टिफाई गरेर एक लेभलको त्यसमा स्टडी गरेर रेडिमेड प्रोजेक्ट ब्याङ्क राख्नुपर्ने हुन्छ। त्यसमा हामी अगाडि बढिसकेका छौँ, एक लेभलमा हामीले राखिसकेका छौँ, पहिलो नम्बर। दोस्रो नम्बरको कुरो चाहिँ यो प्रदेश लगानी भन्ने कुरो चाहिँ कस्तो भने अहिले जुन प्रदेश नै जुन बन्यो नि, त्यो एउटा प्रदेश नेपालमा अहिले जुन प्रदेशहरू 7वटा प्रदेश बने, यो भनेको एक अर्काको बिच चाहिँ विकास निर्माणका काममा चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्नलाई नै बनेका हुन्। नभए सर्भिस डेलिभरी त स्थानीय निकायले गरिरहेको थियो, माथि केन्द्रीय निकाय छँदैछ शान्ति सुरक्षाका लागि। त्यसै कारणले यो एक अर्काको बिचमा जुन स्वस्थ प्रतिस्पर्धा जब हुन्छ, एक नम्बर प्रदेशका अथवा कोशी प्रदेशको लगानीकर्तालाई मधेस प्रदेशले एट्र्याक्ट गर्छ, मधेस प्रदेशलाई कोलाई बागमतीले गर्ला, यो किसिमको जब प्रतिस्पर्धा स्थापित गर्नको लागि भए पनि प्रदेशहरू चाहिँ लगानी मैत्री हुनुपर्छ। लगानी मैत्री हुनलाई पहिलो कुरो प्रोजेक्ट रेडी हुनु पर्यो। दोस्रो कुरो हाम्रो जुन प्रोसेस छ नि, यो चाहिँ शुद्ध गभर्मेन्ट प्रोसेस, विशुद्ध गभर्मेन्ट अथवा सरकारी प्रोसेस पनि होइन र यो विशुद्ध प्राइभेट प्रोसेस पनि। हाम्रो प्रोसेस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि it's a hybrid mix-up. जुन कामहरू जुन प्रक्रियाहरू चाहिँ पुरा नगरी नहुने प्रक्रियाहरू छन् त्यो चाहिँ गभर्मेन्टको प्रोसेसलाई फलो गर्नुपर्छ र जुन कुराहरूलाई चाहिँ हामीले हेर्न सक्ने स्थिति छ त्यस्ता प्रोसेसलाई स्पिडअप गर्नुपर्ने हिसाबले हाम्रा ऐन र नियमहरू चाहिँ त्यो हिसाबले बन्नु पर्यो। त्यस्तै कर्मचारीको हकमा पनि ट्रेडिसनल ब्युरोक्रेसी भन्दा पनि हामीले चाहिँ प्रोसेस ओरिएन्टेड जुन कर्मचारीहरू चाहिँ यस्ता निकायमा चाहिँ भर्ना गर्ने, मतलब एक किसिमको अधिकार अथवा भर्ना गर्ने परिपाटी चाहिँ बसाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ जुन लगानीकर्ताहरूलाई चाहिँ ए हिजो जस्तै कि चलो गर, मलाई धेरै दुःख पाएँ भने यो लगानी प्राधिकरण किन आउनु पर्यो त? लगानी प्राधिकरणमा एक हामी भन्छौँ नि वान विन्डो पोलिसी हो, यो अहिले मुख्यमन्त्रीज्यूले पनि अगाडि बढाइरहनु भएको छ, वान विन्डो पोलिसी टाइपको हुनु पर्यो। जस्तो अब यस्ता किसिमका फेसिलिटिजहरू हामीले दिन सक्यौँ भने नि हामी प्रदेशलाई लगानी मैत्री बनाउन सक्छौँ, निश्चित रूपमा सक्छौँ।
हस् त सर, यहाँसम्म आइदिनु भयो, हामीलाई आफ्नो इन्साइटहरू राखिदिनु भयो, यसको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you, धन्यवाद।